योभन्दा अगाडिको भर्चुअल क्लासमा मैले ब्याजको शास्त्रीय सिद्धान्तको बारेमा व्याख्या विश्लेषण गरिसकेको छु र आज म ब्याजको शास्त्रीय सिद्धान्तका आलोचनाहरू लिएर उपस्थित भएको छु। ब्याजको शास्त्रीय सिद्धान्तलाई अर्थशास्त्री प्रोफेसर जोन मेनार्ड किन्सले चाहिँ आलोचना चाहिँ गर्नुभएको छ। उहाँले निम्न बुँदागत रूपमा चाहिँ ब्याजको शास्त्रीय सिद्धान्तमा भएका कमजोरीहरूलाई चाहिँ औँल्याउनु भएको छ। सबभन्दा पहिले ब्याज दर पुँजीमा लगानी गर्नका लागि गरिने बचतको मूल्य होइन भन्न चाहिँ जीएम किन्सले भन्नुभएको छ। अर्थात् शास्त्रीय अर्थशास्त्रीहरूले पुँजीमा लगानीका लागि गरिने बचतको मूल्य ब्याज हो हैन भन्न चाहिँ भनेका छन् भने आलोचक अर्थशास्त्री जीएम किन्सले ब्याज दरलाई तरलता त्याग गरे बापतको पुरस्कारको रूपमा चाहिँ परिभाषित गरेका छन्। अर्थात् जीएम किन्सले चाहिँ ब्याजदर पुँजीमा लगानी गर्नका लागि गरिने बचतको मूल्य नभएर तरलता त्याग गरे बापतको चाहिँ पुरस्कार हो भनेर चाहिँ ब्याजलाई परिभाषित गरेका छन्। त्यस्तै दोस्रो नम्बरमा त्यसै गरी ब्याज दरले पुँजीको माग, लगानी र पुँजीको पूर्ति बचतलाई चाहिँ बराबर बनाउँदैन भनेर चाहिँ आलोचक अर्थशास्त्री जीएम किन्सले चाहिँ भन्नुभएको छ। शास्त्रीय अर्थशास्त्रीहरूका अनुसार ब्याजको शास्त्रीय सिद्धान्तले ब्याज दरमा हुने परिवर्तनले बचतको पूर्ति र लगानी बचतको मागलाई बराबर बनाउने कुरा चाहिँ व्याख्या गरेका छन्। अर्थात् ब्याजको शास्त्रीय सिद्धान्तले के भन्छ त भन्दा पुँजीको माग र पुँजीको पूर्ति एक आपस बराबर हुँदा ब्याज दर चाहिँ सन्तुलित ब्याज दर चाहिँ निर्धारण हुन्छ भनेर चाहिँ भनेका छन्। तर यहाँ आलोचक अर्थशास्त्री जीएम किन्सले ब्याज दरले पुँजीको माग र बचतलाई बराबर बनाउन सक्दैन। पुँजीको माग र पुँजीको पूर्तिलाई बराबर बनाउनमा आम्दानीको स्तरले चाहिँ भूमिका खेलेको हुन्छ। अर्थात् आम्दानीको स्तरले चाहिँ बचत र लगानीलाई बराबर बनाउँछ भन्ने कुरा चाहिँ उनीहरूले व्याख्या गरे। त्यसै गरी तेस्रो नम्बरमा जीएम किन्सले चाहिँ शास्त्रीय अर्थशास्त्रीहरूको चाहिँ पूर्ण रोजगारीको चाहिँ मान्यता अवास्तविक छ भनेर चाहिँ भन्नुभएको छ। अर्थात् the assumption of full employment is unrealistic छ भनेर चाहिँ भनेका छन्। यो पूर्ण रोजगारीको मान्यतामा चाहिँ आधारित छ है। शास्त्रीय अर्थशास्त्रीले प्रायःजसो अर्थशास्त्रका सिद्धान्तहरू पूर्ण रोजगारीको मान्यता चाहिँ मा रहेर व्याख्या गरेको चाहिँ पाइन्छ। तर आलोचक अर्थशास्त्री जीएम किन्सले पूर्ण रोजगारीको अवस्था चाहिँ कुनै पनि वास्तविक अर्थतन्त्रमा चाहिँ प्राप्त फेला पार्न सकिँदैन भन्न चाहिँ भन्नुभएको छ। अर्थात् अर्थतन्त्र कहिले पनि पूर्ण रोजगारीमा चाहिँ हुँदैन, कहिले पनि फुल इम्प्लोइमेन्ट हुँदैन, तर tends to full employment अर्थात् पूर्ण रोजगारीको दिशातिर चाहिँ उन्मुख रहेको हुन्छ भन्ने कुरा चाहिँ जीएम किन्सले चाहिँ भने। तर शास्त्रीय अर्थशास्त्रीहरूको चाहिँ मान्यता के रहेको थियो त भन्दा अर्थतन्त्रमा सम्पूर्ण उत्पादनका साधनहरू पूर्ण रोजगारीमा चाहिँ रहन्छन् भन्ने मान्यता थियो। तर त्यो मान्यतालाई चाहिँ के भने त भन्दा जेएम किन्सले अर्थतन्त्र कहिल्यै पनि पूर्ण रोजगारीको अवस्थामा चाहिँ हुँदैन, तर पूर्ण रोजगारीको दिशातिर चाहिँ उन्मुख रहेको हुन्छ। त्यसकारण पूर्ण रोजगारीको चाहिँ अवस्था कहिले पनि वास्तविक संसारमा चाहिँ वास्तविक अर्थतन्त्रमा चाहिँ भेटाउन सकिन्न भनेर चाहिँ आलोचना चाहिँ गरे। त्यसैगरी चौथो नम्बरमा चाहिँ जेएम किन्सले चाहिँ अनिश्चित सिद्धान्त भनेर चाहिँ आलोचना गरे, अनसर्टेन थ्योरी, हैन। शास्त्रीय अर्थशास्त्रीहरूले जुन ब्याजको सिद्धान्त प्रतिपादन गरे र ब्याजको शास्त्रीय सिद्धान्त अनुसार ब्याज दर पुँजीको माग अर्थात् लगानी र पुँजीको पूर्ति अर्थात् बचतको अन्तर्क्रियाबाट चाहिँ ब्याज दर चाहिँ निर्धारण हुन्छ भन्ने कुरा चाहिँ शास्त्रीय अर्थशास्त्रीहरूले यस सिद्धान्तमा चाहिँ व्याख्या गरेको पाइन्छ। तर आलोचक अर्थशास्त्री जेएम किन्सले के भने त भन्दा बचत आम्दानीको स्तरमा भर पर्दछ। आम्दानीको स्तर थाहा नहुँदासम्म ब्याजदर थाहा हुँदैन। फेरि ब्याजदर थाहा नभइकन आम्दानीको स्तर थाहा हुँदैन, किनभने ब्याजदर कम हुँदा लगानी बढ्छ, जसको कारण उत्पादन, रोजगारी, आम्दानी र बचतमा चाहिँ वृद्धि हुन्छ। तसर्थ ब्याजको शास्त्रीय सिद्धान्तले कुनै पनि समाधान निकाल्न सक्दैन। त्यसकारणले यो सिद्धान्त चाहिँ के छ भन्दा अनिश्चित छ भनेर चाहिँ भनेका छन्। त्यसकारण ब्याजको शास्त्रीय सिद्धान्त चाहिँ अनिश्चित छ। किन त भन्दा उनीहरूले आम्दानीको स्तर थाहा नभइकन ब्याजदर थाहा हुँदैन भन्ने कुरा चाहिँ उल्लेख गरेका छन्। तर शास्त्रीय अर्थशास्त्रीहरूले चाहिँ लगानी र बचतको अन्तर्क्रियाबाट चाहिँ ब्याजदर चाहिँ निर्धारण हुन्छ भन्ने कुरा भनेको हुँदा शास्त्रीय अर्थशास्त्रीहरूको भनाइ र आधुनिक अर्थशास्त्री जेएम किन्सको भनाइमा चाहिँ धेरै अन्तर भएको चाहिँ पाइन्छ। अर्थात् आम्दानीको स्तर थाहा नभइकन ब्याजदर थाहा हुँदैन, हैन। त्यसकारणले त्यो लगानी र बचतले चाहिँ कसरी ब्याजदर निर्धारण गर्छ, हैन? जुन इन्कम लेभल अफ इन्कमलाई अथवा आम्दानीको स्तरलाई चाहिँ शास्त्रीय सिद्धान्तमा चाहिँ इग्नोर गरिएको पाइन्छ अथवा त्यो सिद्धान्तमा चाहिँ समावेश गर्न सकेको छैन। त्यसकारणले त्यो चाहिँ आलोचना हुन पुग्यो। त्यसै गरी पाँचौं नम्बरमा चाहिँ वर्तमान आयबाट गरिएको बचतको भाग मात्र लगानीको लागि गरिने बचतको पूर्तिको स्रोत होइन। अर्थात् शास्त्रीय अर्थशास्त्रीहरूले के भने त भन्दा वर्तमान आयबाट गरिएको बचतलाई लगानी कोषको एकमात्र स्रोतको रूपमा चाहिँ लिएको पाइन्छ। कसले त भन्दा शास्त्रीय अर्थशास्त्रीहरूले। वर्तमान आम्दानीको जुन अंश बचत अंश हो, त्यो बचत गरिएको अंश नै लगानीको लागि चाहिँ बचत गरिन्छ भन्ने कुरा चाहिँ शास्त्रीय अर्थशास्त्रीहरूले चाहिँ भने। तर जेएम किन्सले के भने त भन्दा वर्तमान बचतका साथसाथै विगतमा जम्मा गरेर राखेको बचत र बैंक तथा वित्तीय संस्थाहरू अथवा सहकारी संस्थाहरू वा अन्य व्यक्तिहरूबाट लिएको कर्जाले पनि लगानी कोषको चाहिँ पूर्तिको स्रोतको रूपमा चाहिँ काम गर्दछ। त्यसकारणले शास्त्रीय अर्थशास्त्रीहरूले केवल वर्तमान आयलाई मात्र चाहिँ यो सिद्धान्तमा समावेश गर्न सके, तर विगतको बचत, बैंक तथा वित्तीय संस्था वा अन्य व्यक्तिहरू र सहकारी सङ्गठनहरू जस्ता सङ्गठनहरूलाई, तत्त्वहरूलाई, फ्याक्टरहरूलाई चाहिँ शास्त्रीय अर्थशास्त्रीहरूले चाहिँ समावेश गर्न नसकेको कारणले यो सिद्धान्त चाहिँ आलोचित हुन पुग्यो। त्यस्तै गरेर मौद्रिक तत्त्वहरूको चाहिँ व्यवस्था, मोनिटरी फ्याक्टर्सहरूको चाहिँ यहाँ व्यवस्था गरिएको छ। ब्याजको शास्त्रीय सिद्धान्त अनुसार ब्याजदर वास्तविक तत्त्वहरूले निर्धारण गर्दछ, अर्थात् लगानीको लागि हुने बचतको माग र बचतको पूर्तिले चाहिँ के गर्छ त भन्दा ब्याजदर निर्धारण गर्दछ भनेर शास्त्रीय अर्थशास्त्रीले भने। त्यसैले यो सिद्धान्तलाई ब्याजको वास्तविक सिद्धान्त पनि भनिएको छ। तर जेएम किन्सले के भने त भन्दा ब्याजदर भनेको नितान्त मौद्रिक अवधारणा हो। The interest is the monetary concept. त्यसैले यो मौद्रिक तत्त्वहरूद्वारा निर्धारित हुन्छ। ब्याजदर के द्वारा? वास्तविक तत्त्वहरू लगानी र बचतको अन्तर्क्रियाबाट चाहिँ निर्धारण नभएर यो मुद्राको, किन त भन्दा ब्याजदर मौद्रिक तत्त्व भएको कारणले ब्याजदर त मुद्राको माग र पूर्तिको अन्तर्क्रियाद्वारा चाहिँ के हुन्छ त भन्दा निर्धारण हुन्छ। त्यसकारणले शास्त्रीय सिद्धान्तमा शास्त्रीय अर्थशास्त्रीहरूले मौद्रिक तत्त्वहरूलाई चाहिँ समावेश गर्न नसकेको अथवा व्यवस्था गरेकोले गर्दा यो आलोचना हुन पुग्यो। त्यसै गरी सातौं नम्बरमा चाहिँ लगानीको उद्देश्य राखेर बचत गरिन्छ भन्नु चाहिँ गलत हो। शास्त्रीय अर्थशास्त्रीहरूले हैन बचत बराबर लगानी, हैन सेभिङ is equal to investment, हैन जब चाहिँ जति बचत गरिन्छ त्यति नै लगानी हुन्छ। अर्थात् बचत के को लागि गरिन्छ त भन्दा लगानीको लागि हुन्छ, गरिन्छ, हैन। तर वास्तविक जीवनमा है, वास्तविक जीवनमा मानिसहरूले बचत लगानी गर्नको लागि मात्र नभएर भविष्यमा चाहिँ हैन उपभोग गर्नको लागि, आफ्नो चाहिँ आर्थिक हैन सुरक्षाको लागि, हैन बिरामी उपचारको लागि वा अन्य विभिन्न चाहिँ हैन समस्याहरूलाई समाधान गर्नको लागि पनि त मानिसहरूले बचत गर्छ। केवल लगानी गर्ने उद्देश्यले मात्र बचत गर्दैन भन्ने कुरा चाहिँ जीएम किन्सले चाहिँ आलोचना गर्नुभयो। शास्त्रीय अर्थशास्त्रीहरूले के भने त भन्दा बचत के का लागि गरिन्छ त भन्दा लगानी गर्नको लागि मात्र हुन्छ, त्यसकारणले जति बचत गरिन्छ त्यति लगानी हुन्छ भन्ने उनीहरूको मान्यता थियो, तर त्यो गलत हो, हैन। बचत त लगानीको लागि मात्र नभएर भविष्यमा आइपर्ने कुनै पनि आर्थिक समस्याहरू, सङ्कटहरूलाई समाधान गर्नको लागि पनि त बचत गरिन्छ। आफूले कमाएको आम्दानीको केही अंश चाहिँ भविष्यमा आउन सक्ने आर्थिक सङ्कटहरू जस्तै हैन भविष्यमा चाहिँ आफ्नो बालबालिकालाई गुड एजुकेसन, राम्रो शिक्षा दिनको लागि, हैन त्यस्तै गरेर बिरामी पर्दा चाहिँ स्वास्थ्य उपचार गर्नको लागि, हैन र त्यसै गरेर भोलि कुनै भवितव्य मृत्यु हुँदा घरको चाहिँ परिवार, हैन त्यसको चाहिँ आर्थिक सामना सङ्कट चाहिँ सामना गर्नको लागि गर्न सक्छ, हैन आदि इत्यादि, हैन अथवा भविष्यमा चाहिँ आफ्नो सन्तानको लागि फ्युचर राम्रो होस् भन्नको लागि पनि त बचत गर्न सक्छ। त्यस कारणले हैन बुढेसकालको चाहिँ सहाराको निमित्त पनि त बचत गर्न सक्छ। त्यस कारणले एउटै मात्र उद्देश्य राखेर चाहिँ बचत गरिन्न, धेरै उद्देश्य राखेर मानिसहरूले चाहिँ बचत गर्न सक्छन् भनेर शास्त्रीय अर्थशास्त्रीहरूले चाहिँ के अरे आधुनिक अर्थशास्त्री जेएम किन्सले शास्त्रीय अर्थशास्त्रीहरूको भनाइलाई चाहिँ आलोचना चाहिँ गरे। त्यस कारणले यी कुराहरूलाई चाहिँ शास्त्रीय अर्थशास्त्रीहरूले आफ्नो सिद्धान्तमा हैन समावेश गर्न नसकेको कारणले गर्दाखेरि ब्याजको शास्त्रीय सिद्धान्त चाहिँ आलोचना चाहिँ हुन गयो। र हामीले ब्याज सम्बन्धी अवधारणालाई चाहिँ सकेका छौँ र अब हामीले नाफाको सन्दर्भमा चाहिँ छलफल गर्न गइरहेका छौँ। नाफा भनेको के हो त? नाफा कसले प्राप्त गर्छ? विशेष गरी कुनै पनि व्यावसायिक सङ्गठनले उद्यमशीलता हैन गरे बापत चाहिँ नाफा प्राप्त गर्छ, हैन। र नाफा भनेको के हो? सबभन्दा पहिले हामीले नाफाको चाहिँ अर्थ हैन बुझ्न जरुरी छ। सामान्यतया, साधारणतया अथवा सामान्य रूपमा हामीले नाफा भन्नाले आम्दानी र हैन खर्च बीच हैन को फरकलाई चाहिँ नाफा भन्ने गरिन्छ। अर्थात् कुल आम्दानी र कुल खर्च बीचको भिन्नतालाई अथवा फरकलाई चाहिँ नाफा भन्ने गरिन्छ। यहाँ हामीले नाफा भन्नाले कुनै पनि उद्यमी वा व्यवसायीले जोखिम वा अनिश्चितता वहन गरे बापत प्राप्त गर्ने आम्दानीलाई चाहिँ नाफा भनिन्छ। नाफाको सन्दर्भमा विभिन्न अर्थशास्त्रीहरूले चाहिँ आफ्नो दृष्टिकोणबाट चाहिँ परिभाषा दिएका छन् है। हेनरी ग्रेसनका अनुसार नाफालाई जोखिम तथा अनिश्चितता र बजार अपूर्णता स्वीकार गरे बापतको पुरस्कारको रूपमा लिन सकिन्छ। त्यसैगरी जोकाब ओसरका अनुसार नाफा भनेको व्यक्त र अव्यक्त ज्याला, ब्याज र लगान तिरेर बचेको आम्दानी हो भनेर भनेका छन्। त्यसैले नाफा सम्बन्धी विभिन्न अर्थशास्त्रीहरूले आफ्नो दृष्टिकोणबाट चाहिँ नाफालाई चाहिँ परिभाषित गर्ने प्रयास गरेका छन्, जसमा हामीले हेनरी ग्रेसनका भनाइलाई यहाँ लिएका छौँ। नाफालाई जोखिम तथा अनिश्चितता र बजार अपूर्णता स्वीकार गरे बापतको पुरस्कारको रूपमा चाहिँ लिन सकिन्छ। अर्थात् जोखिम र अनिश्चितता वहन गरे बापत प्राप्त गर्ने पुरस्कारको रूपमा चाहिँ नाफालाई चाहिँ यहाँ लिएको पाइन्छ। त्यसैगरी जाकोब ओसरले नाफा भनेको व्यक्त र अव्यक्त ज्याला, ब्याज, लगान तिरेर बचेको आम्दानी हो भनेर चाहिँ भनेका छन्। अझ स्पष्टसँग जोकाब ओसरले चाहिँ भनेका छन्, नाफा व्यक्त र अव्यक्त हैन, व्यक्त र अव्यक्त लागतको फरक हैन, अर्थात् कुल आयबाट व्यक्त र अव्यक्त हैन कुल लागत घटाएर अथवा कटाएर बाँकी रहेको रकम नै आम्दानी नै नाफा हो भनेर चाहिँ भनेका छन्। जसको अर्थ यहाँ हामीले नाफा भनेको व्यक्त र अव्यक्त ज्याला, ब्याज, लगान तिरेर बचेको लगानी आम्दानी हो भनेर भन्यो। अर्थात् नाफा उद्यमीहरूले चाहिँ प्राप्त गर्छ अथवा सङ्गठनले चाहिँ प्राप्त गर्छ। कुनै पनि उद्यमीले वा सङ्गठनले वस्तु उत्पादन गर्दा विभिन्न उत्पादनका साधनहरू प्रयोग गर्नुपर्ने हुन्छ। कतिपय उत्पादनका साधनहरू आफूसँग हुन्छन् भने कतिपय उत्पादनका साधनहरू आफूसँग चाहिँ हुँदैनन् अथवा आफूसँग नभएर अरूबाट चाहिँ खरिद गर्नुपर्ने हुन्छ अथवा किन्नुपर्ने हुन्छ। जस्तो हैन भूमि, हैन पुँजी, हैन श्रम, हैन यी जुन उत्पादनका साधनहरू छन् ती सम्पूर्ण उत्पादनका साधनहरू आफूसँग नहुन सक्छन् हैन। कतिपय साधनहरू आफूसँग हुन सक्छन् भने कतिपय साधनहरू चाहिँ नहुन सक्छन्। त्यसकारणले आफूसँग भएका साधनहरू पनि उत्पादन प्रक्रियामा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ हैन। तिनीहरूमा पनि त लागत लागेको हुन्छ, जसलाई हामी अव्यक्त लागत भनेर भन्छौँ। व्यक्त लागत भनेको उत्पादन वस्तुको उत्पादन गर्ने क्रममा भूमि प्रयोग गर्नुपर्ने हुन्छ। अर्काको भूमि प्रयोग गर्दा त्यसमा लगान हैन तिर्नुपर्ने हुन्छ, भूमिपतिलाई हैन लगान दिनुपर्ने हुन्छ। त्यस्तै गरेर श्रमिकहरूलाई हामीले प्रयोग गर्दा ज्याला तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी पुँजी प्रयोग गर्दा हैन ब्याज तिर्नुपर्ने हुन्छ। त्यसरी त्यो सम्पूर्ण ती उत्पादनका साधनहरूको मूल्यलाई हामी व्यक्त लागत भनेर भन्छौँ। यसरी व्यक्त र अव्यक्त दुईटै हैन लाई हामी कुल लागत भनेर भन्छौँ। यसरी कुल आम्दानीबाट चाहिँ कुल हैन खर्च घटाएर रहेको जुन आम्दानी हो, रकम हो, त्यसलाई हामी नाफा भनेर चाहिँ भन्न सक्दछौँ। त्यसकारणले यहाँ नाफा पूर्वनिर्धारित हुँदैन, यो चाहिँ अनिश्चित हुन्छ। तर अन्य साधनको मूल्य निश्चित र पूर्वनिर्धारित हुन्छ। जस्तो हामीले हैन श्रमिकहरूको चाहिँ ज्याला निश्चित हुन्छ हैन, बजारमा चाहिँ कति ज्याला हुने भन्ने कुरा निश्चित गरिएको हुन्छ। त्यस्तै पुँजीको चाहिँ ब्याज पनि निश्चित गरिएको हुन्छ, ब्याज हैन पुँजीको चाहिँ प्रयोग गरे बापत तिरिने मूल्य ब्याज पनि निश्चित हुन्छ। त्यस्तै भूमिको प्रयोग गरे बापत तिरिने लगान पनि निश्चित हुन्छ। तर सङ्गठनले अथवा उद्यमीहरूले प्राप्त गर्ने नाफा त्यो पूर्व निर्धारण गर्न सकिँदैन, त्यो अनिश्चित हुन्छ हैन। कति प्राप्त गर्छ, कुन अमाउन्टमा अथवा कति मात्रामा प्राप्त हुन सकिन्छ भन्ने कुरा चाहिँ कुनै पनि त्यसलाई निर्क्यौल गर्न सकिँदैन, पूर्व निर्क्यौल गर्न सकिँदैन अथवा पूर्व निर्धारित गर्न सकिँदैन। त्यसकारणले तसर्थ नाफा धनात्मक पनि हुन सक्छ, शून्य पनि हुन सक्छ वा ऋणात्मक पनि हुन सक्छ। अब त्यो धनात्मक भन्नाले नाफामा चाहिँ गएको अवस्थालाई बुझाउँछ। शून्य भनेको there is हैन नो गेन नो लस हैन, न त्यो नाफा न हैन घाटाको अवस्थालाई, बराबरीको अवस्थालाई हैन, जति उत्पादन गरिएको छ हैन, जति आम्दानी प्राप्त भएको, जति चाहिँ खर्च भएको छ त्यति नै आम्दानी भन्ने चाहिँ बुझिन्छ। र ऋणात्मक भन्नाले वस्तुको चाहिँ लागत बढी र त्यसबाट प्राप्त भएको आम्दानी चाहिँ कम। अर्थात् आम्दानी भन्नाले यहाँ हामीले कुल आम्दानी भन्नाले व्यवसायी वा उद्यमीले उत्पादन गरेका वस्तु तथा सेवाहरू बिक्री गरेर प्राप्त गरेको आम्दानीलाई चाहिँ बुझाउँछ। अर्थात् आम्दानी टोटल रेभिन्यू भनेर भन्छौँ हामी, कुल आय प्राइस इन्टु क्वान्टिटी हैन, उत्पादन गरिएका वस्तुको मूल्यले गुणन गर्दा चाहिँ कुल आम्दानी प्राप्त हुन्छ र त्यो आम्दानीबाट कुल खर्च कटाएर बाँकी रहेको रकम नै के हो त भन्दा त्यो नाफा हो। त्यसकारणले यदि लागतभन्दा हैन आम्दानी कम हुन जान्छ भने त्यो ऋणात्मक पनि हुन सक्छ अथवा माइनसमा चाहिँ जान सक्छ। त्यसरी नाफा ऋणात्मक हुनु भनेको के हुनु हो, घाटा हुनु हो भन्ने चाहिँ बुझ्न सकिन्छ। त्यसकारणले हामीले नाफालाई चाहिँ कसरी बुझ्न सकिन्छ त भन्दा नाफा उद्यमीले जोखिम र अनिश्चितता वहनको पुरस्कारको स्वरूप आर्जन गर्दछ, तर उत्पादनका अन्य कुनै पनि साधनले जोखिम र अनिश्चित वहन गर्दैनन् र नाफा पनि प्राप्त गर्दैनन्। त्यसकारणले अन्य उत्पादनका साधनहरूले चाहिँ के गर्दैनन् त भन्दा जोखिम पनि वहन गर्दैनन्, अनिश्चितता पनि वहन गर्दैनन् हैन, नाफा पनि प्राप्त गर्दैनन्। उनीहरूले आफ्नो मूल्य, उनीहरूको मूल्य उत्पादनका साधनहरूको अन्य मूल्य चाहिँ निश्चित गरिएको हुन्छ। त्यसकारणले उनीहरूले कुनै पनि नाफा घाटा चाहिँ वहन गर्दैनन् भन्ने कुरो चाहिँ यो नाफाको सन्दर्भमा चाहिँ हामीले व्याख्या गर्यौँ। र सारमा हामीले नाफा भनेको के हो त अथवा शाब्दिक अर्थमा हैन सरल र छोटो शब्दमा भन्दा नाफा भनेको कुल आम्दानी र कुल खर्च अर्थात् लागत बीचको फरक नै नाफा हो। अर्थात् कुल आम्दानी र कुल खर्चको फरकलाई नाफा भनिन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। अब चाहिँ नाफाको प्रकारहरू, नाफालाई चाहिँ दुई भागमा बाँडेको छ अथवा दुई प्रकारको हुन्छ, कुल नाफा र शुद्ध नाफा अथवा खुद नाफा भनेर पनि भनिन्छ। अब कुल नाफा भनेको के हो त? कुल नाफालाई व्यावसायिक नाफा पनि भनेर भनिन्छ। सामान्यतया नाफा भन्ने बित्तिकै हामीले कुल नाफालाई चाहिँ बुझ्नुपर्छ, जसलाई कुल नाफालाई व्यावसायिक नाफा पनि भन्ने गरिन्छ। कुल नाफा भनेको कुल आय र कुल व्यक्त लागत बीचको चाहिँ अन्तर हो। कुल आय भनेको निश्चित समयावधिमा एउटा फर्मले आफ्नो उत्पादनको परिमाण बिक्री गरेर प्राप्त गरेको रकम हो। वस्तुको बिक्री परिमाणलाई प्रति इकाइ मूल्यले गुणन गर्दा कुल आय चाहिँ प्राप्त हुन्छ। त्यसकारण यसरी कुल आयबाट कुल खर्च घटाएर बाँकी रहेको रकम नै नाफा हो। त्यसकारणले हामीले कुल आम्दानीबाट सम्पूर्ण उत्पादनका साधनहरूको मूल्य कटाएर बाँकी रहेको रकमलाई कुल नाफा भनिन्छ। अथवा अर्को शब्दमा भन्ने हो भने अझ यसलाई सरल र छोटो भाषामा कुल आयबाट व्यक्त लागत घटाएर बाँकी रहेको आयलाई कुल आय भनिन्छ, हैन? अथवा कुल आयबाट व्यक्त लागत घटाएर बाँकी रहेको आयलाई कुल नाफा भनिन्छ। यहाँ चाहिँ आय हुन गएको छ, यहाँ चाहिँ हामीले टाइपिङ मिस्टेक भएको छ, कुल नाफा भनिन्छ है। त्यसकारणले कुल आय है, कुल नाफा बराबर है, कुल नाफा बराबर कुल आम्दानी माइनस व्यक्त लागत। व्यक्त लागत भन्नाले भूमिलाई तिरिने हैन मूल्य लगान, पुँजीलाई तिरिने ब्याज, श्रमिकलाई तिरिने ज्याला, अनि सरकारलाई तिरिने कर र मूल्य ह्रास कट्टी र बिमा रकमलाई चाहिँ व्यक्त लागत भनेर भनिन्छ। यसरी कुल नाफा भन्नाले कुल आम्दानीबाट व्यक्त लागत घटाउँदा चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ है। यहाँ चाहिँ कुल नाफा हुनुपर्ने ठाउँमा कुल आय हुन गएको छ। यो कुल नाफा भनेर चाहिँ बुझ्नुहोला। कुल नाफा बराबर कुल आम्दानीबाट व्यक्त लागत है घटाउँदा कुल नाफा चाहिँ प्राप्त हुन्छ। त्यसैगरी दोस्रो नम्बरमा छ अथवा दोस्रो प्रकार भनेको हाम्रो खुद वा शुद्ध नाफा। खुद नाफालाई शुद्ध नाफा पनि भन्ने गरिन्छ। कुल आयबाट कुल लागत है, व्यक्त र अव्यक्त लागत घटाएर बाँकी रहेको आयलाई खुद आय भनिन्छ। अब हामीले व्यक्त लागत भनेको उत्पादनका साधनहरूमा हैन लागेको खर्चलाई बुझाउँछ हैन, जसमा कर र अनि मूल्य ह्रास कट्टी र बिमा रकम पनि त्यहाँभित्र पर्छ। र अव्यक्त लागत भनेको उत्पादकले हैन आफूसँग रहेका उत्पादनका साधनहरू जस्तो भूमि हैन र आफू र घर परिवारले गरेको जुन हैन श्रम छ हैन, त्यसलाई चाहिँ अव्यक्त लागत भनेर भन्छ हैन। जो आफूसँग भएका उत्पादनका साधन पनि रोजगार प्राप्त गरेको हुन्छ र ती रोजगार गरेका आफूसँग भएका उत्पादनका साधनहरूको मूल्यलाई पनि कटौती गर्नुपर्ने हुन्छ हैन। त्यो कटौती गरिसकेपछि र अनि सरकारलाई त्यो नाफाबाट कर तिरिसकेपछि र वार्षिक रूपमा उत्पादन गर्दा ती वस्तु तथा सेवाहरू उत्पादन गर्दा हैन वार्षिक रूपमा चाहिँ त्यो मेसिनहरूको राजकट्टी अनि त्यसपछि बिमा हैन रकम कटौती गरिसकेपछि त्यो कुल आयबाट के घटाइसकेपछि खुद अथवा शुद्ध नाफा चाहिँ प्राप्त हुन जान्छ। त्यसकारणले खुद नाफा यहाँ फेरि आय चाहिँ भएको छ, खुद नाफा बराबर कुल आय माइनस कुल लागत अथवा खुद नाफा बराबर कुल आय माइनस अव्यक्त लागत है। खुद नाफा बराबर कुल आयबाट कुल आम्दानीबाट अव्यक्त लागत घटायो भने खुद नाफा चाहिँ प्राप्त हुन जान्छ। र अब नाफाको चाहिँ अवधारणा हामीले बुझिसकेपछि नाफाको सम्बन्धमा प्रोफेसर एफ.एच. नाइटले नाफाको अनिश्चितताको वहनको सिद्धान्त चाहिँ प्रतिपादन गरेका छन्। नाफाको अनिश्चितताको वहनको सिद्धान्त यो पनि परीक्षामा प्राय सोध्ने गर्छ। नाफाको अनिश्चितताको वहनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् अथवा यो सर्टकटमा छोटो हैन, अथवा नाफाको अनिश्चितताको वहनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेर पनि भन्न सोध्न सक्छ। त्यस्तै उनीहरूले परिभाषालाई दिएर यो कसको भनाइ हो भनेर पनि प्राय सोध्ने गरेको पाइन्छ। अब हामीले नाफाको अनिश्चितताको वहनको सिद्धान्तलाई चाहिँ व्याख्या गर्न गइरहेका छौँ। नाफाको अनिश्चितताको वहनको सिद्धान्त अमेरिकी अर्थशास्त्री प्रोफेसर एफ.एच. नाइटले सन् 1921मा प्रकाशन गरेको आफ्नो पुस्तक जोखिम, अनिश्चितता र नाफामा प्रतिपादन गरेका हुन्। अर्थात् रिस्क, अनसर्टेनिटी एन्ड प्रफिट नामक पुस्तकमा चाहिँ व्याख्या गरेका चाहिँ हुन्। प्रोफेसर एफएस भन्नाले नाइट भन्नाले फ्र्याङ्क हाइनेम्यान नाइट भनेर भन्छ। उनीहरूले चाहिँ यस सिद्धान्तलाई चाहिँ आफ्नो पुस्तकमा चाहिँ व्यवस्थित रूपमा अर्थात् यसलाई चाहिँ वैज्ञानिक र तथ्यपरक ढङ्गले चाहिँ व्याख्या गरेको चाहिँ पाइन्छ। उनीहरूले यस सिद्धान्तमा जोखिम र अनिश्चितता बीच फरक पनि छुट्याएका छन्। उनका अनुसार जोखिमले त्यस्तो एउटा अवस्थालाई जनाउँछ जुन अवस्थामा तथ्याङ्कीय सम्भाव्यताको चाहिँ नतिजा निर्धारण गर्न सकिन्छ र उक्त नतिजालाई बिमाद्वारा अर्थात् उपयुक्त बिमा किस्ता तिरेर शून्य बनाउन सकिन्छ। र यसको विपरीत अनिश्चितता भन्नाले त्यस्तो अवस्थालाई अथवा घटनालाई जनाउँदछ अथवा बुझाउँदछ जसको सम्भाव्यता निर्धारण गर्न सकिँदैन। यस्तो किसिमको अनिश्चिततालाई बिमा गर्न सकिँदैन भनेर उनीहरूले जोखिम र अनिश्चिततालाई चाहिँ स्पष्ट रूपमा चाहिँ फरक छुट्याएका छन्। त्यसकारणले उनीहरूले नाफा भनेको जोखिम वहन गरे बापत होइन कि अनिश्चितता वहन गरे बापतको चाहिँ पुरस्कार हो भनेर चाहिँ एफएस नाइटले चाहिँ भनेका छन्। त्यसकारण प्रोफेसर नाइटका अनुसार नाफा भनेको अनिश्चितता वहन गरे बापतको पुरस्कार हो। यस्तो अनिश्चितता बिमा गर्न सकिँदैन, अर्थात् यसलाई बिमित गर्न सकिँदैन, किन त भन्दा यसलाई पूर्वानुमान गर्न सकिँदैन, हैन। अर्को शब्दमा भन्ने हो भने नाफा उद्यमीको जोखिम वहनको नभएर अनिश्चितता वहन गरे बापतको चाहिँ परिणाम हो, अर्थात् पुरस्कार हो भनेर चाहिँ प्रोफेसर नाइटले चाहिँ भनेका छन्। उनीहरूले उद्यमीले दीर्घकालीन सन्तुलनको अवस्थामा पनि अनिश्चितता वहनको प्रतिफल स्वरूप नाफा आर्जन गर्दछ भन्ने कुरा चाहिँ स्पष्ट पारेका छन्। त्यसकारणले हामीले प्रोफेसर एफएस नाइटले जुन जोखिम र अनिश्चितता बीचको भिन्नतालाई स्पष्ट रूपमा उनीहरूले के भनेका छन् त भन्दा जोखिम भनेको चाहिँ पूर्वानुमान गर्न सकिन्छ, जुन पूर्वानुमान गर्न सकिने भएकोले यसलाई चाहिँ बिमा गर्न सकिन्छ र बिमा रकम तिरेर त्यस्तो जोखिमलाई चाहिँ शून्य बनाउन सकिन्छ अथवा हटाउन सकिन्छ। त्यसकारणले त्यस्तो जोखिमबाट चाहिँ नाफा प्राप्त गर्दैन भन्ने चाहिँ प्रोफेसर नाइटले भनेका छन्। त्यसै गरी उनीहरूले नाफा त जोखिम वहन बापत होइन कि अनिश्चितता वहन गरे बापतको चाहिँ पुरस्कार हो भनेर चाहिँ भने। र यसमा उनीहरूले के भने त भन्दा अनिश्चितता भनेको पूर्वानुमान गर्न सकिँदैन, पूर्वमापन गर्न सकिँदैन। त्यसकारणले यसको पूर्वानुमान गर्न नसकिने भएको हुनाले यसलाई बिमा पनि गर्न सकिँदैन अथवा यो बिमित हुन सक्दैन र यसलाई चाहिँ हामीले बिमा हैन, यसलाई बिमा बुझाएर हैन यसलाई कम गर्न सकिँदैन अथवा शून्य पार्न सकिँदैन। त्यसकारणले नाफा भनेको त जोखिम होइन कि अनिश्चितता वहन गरे बापतको चाहिँ परिणाम हो अथवा पुरस्कार हो भनेर चाहिँ नाइटले भनेका छन्। त्यसैले उनीहरूले जोखिमलाई दुई भागमा विभाजन गरेका छन् है। उनीहरूले दुई भागमा चाहिँ विभाजन गरेका छन्।
बिमा योग्य जोखिम र बिमा अयोग्य अनिश्चितता है। अब बिमा योग्य जोखिम भनेको के हो त है? बिमा योग्य जोखिम जसलाई हामी ज्ञात जोखिम भनेर भन्छौँ, बिमा अयोग्य अनिश्चितता जसलाई अज्ञात जोखिम भनेर भन्छौँ है। पूर्वानुमान गर्न सकिने अर्थात् मापन गर्न सकिने जोखिमलाई हामीले बिमा योग्य जोखिम भनेर भन्छौँ हैन। जसलाई पूर्वानुमान गर्न सकिन्छ, पूर्वमापन गर्न सकिन्छ र पूर्वानुमान गरेर त्यसलाई बिमित गर्न सकिन्छ अथवा बिमा गरेर बिमा रकम चाहिँ भुक्तानी गरेर त्यसलाई चाहिँ के गर्न सकिन्छ, न्यून गर्न सकिन्छ अर्थात् शून्य बनाउन सकिन्छ हैन भने त्यसलाई हामी बिमा योग्य जोखिम भनेर भन्छौँ अथवा ज्ञात जोखिम भनेर भन्न सकिन्छ है। जसलाई पूर्वानुमान गर्न सकिन्छ हैन, पूर्व जानकारी चाहिँ प्राप्त गर्न सकिन्छ भने त्यस्तो जोखिमलाई हामी बिमा योग्य जोखिम भनेर भन्छौँ। बिमा योग्य जोखिम भनेको ज्ञात जोखिम हो जसलाई बिमा गर्न सकिन्छ र त्यसलाई शून्य अथवा न्यूनीकरण गर्न सकिन्छ भनेको। त्यसकारणले यहाँ प्रोफेसर नाइटले चाहिँ जस्तो उदाहरणको लागि कुनै कल कारखाना अथवा फ्याक्ट्रीमा भएको आगलागी हैन, चोरी डकैती हैन, जस्तै दुर्घटना हैन, यस्ता खालका जुन इभेन्टहरू छन्, घटनाहरू छन्, त्यसलाई सहजै रूपमा चाहिँ व्यवसायीहरूले, उद्यमीहरूले हैन पूर्वानुमान गर्न सक्छन् अथवा भविष्यमा यस्तो चाहिँ हुन सक्छ है हैन, आगलागी हुन सक्छ, आगलागी भएर क्षति हुन सक्छ, चोरी डकैती भएर चाहिँ क्षति हुन सक्छ हैन, दुर्घटना चाहिँ भएर चाहिँ क्षति हुन सक्छ हैन भनेर चाहिँ पूर्वानुमान गर्न सक्छन् र त्यसलाई चाहिँ तिनीहरूको विरुद्धमा चाहिँ अग्नि बिमा हैन, चोरी बिमा, दुर्घटना बिमा जस्ता कुराहरू चाहिँ बिमा गरेर त्यस्ता जोखिमहरूलाई चाहिँ हटाउन सक्छन्। त्यसकारणले त्यसलाई चाहिँ फुल्ली रूपमा हैन हटाउन सकिने, त्यस्ता जोखिमहरूलाई हटाउन सकिने भएको हुनाले यसबाट चाहिँ नाफा प्राप्त हुँदैन। त्यसकारणले प्रोफेसर नाइटले चाहिँ बिमायोग्य जोखिमलाई चाहिँ एउटा उत्पादनको लागतको रूपमा चाहिँ लिएको छ। त्यसकारणले बिमायोग्य जोखिमबाट चाहिँ नाफा प्राप्त हुँदैन अर्थात् जोखिमबाट चाहिँ नाफा प्राप्त हुँदैन, केवल नाफा त अनिश्चितता वहन गरे बापत मात्र प्राप्त हुन्छ भनेर उनीहरूले भनेका हुन्। र दोस्रो नम्बरमा रहेको छ बिमा अयोग्य अनिश्चितता हैन, अर्थात् त्यसलाई हामी अज्ञात जोखिम भनेर पनि भन्छौँ हैन, जसलाई पूर्वानुमान गर्न सकिँदैन अथवा पूर्वमापन गर्न सकिँदैन हैन। पूर्वानुमान गर्न नसकिने जोखिमलाई हामी बिमा अयोग्य अनिश्चितता भनेर भन्छौँ हैन। अनिश्चितता हैन, अनसर्टेन्टी, अर्थात् यसलाई बिमा गर्न सकिँदैन हैन। भविष्यमा हुन सक्ने जुन कुनै पनि घटनाहरू जसलाई हामी सहजै रूपमा पूर्वानुमान गर्न सक्दैनौँ अथवा मापन गर्न सक्दैनौँ, यसरी मापन गर्न नसकिने, पूर्वानुमान गर्न नसकिने घटनाहरूलाई चाहिँ बिमा गरेर, बिमित गरेर, बिमा रकम चाहिँ तिरेर हामीले त्यसलाई चाहिँ न्यूनीकरण गर्न सक्दैनौँ अथवा अर्थात् हटाउन सक्दैनौँ। त्यसकारणले यस्तो अनिश्चितता वहन गरे बापत अथवा बिमा अयोग्य अनिश्चितता वहन गरे बापत उद्यमीले चाहिँ नाफा प्राप्त गर्दछ भनेको। जस्तो यहाँ हामीले बिमा अयोग्य अनिश्चितता भन्नाले बजारको अवस्था, प्रतिस्पर्धाको अवस्था, मागमा कमी, सरकारी नीतिमा हुने परिवर्तन, व्यापार चक्र जस्ता कुराहरूलाई यहाँ कुनै पनि उद्यमी अथवा व्यवसायीहरूले सहजै रूपमा पूर्वानुमान गर्न सक्दैनन् र पूर्वानुमान गर्न नसकिसकेपछि त्यस्ता जोखिमहरूलाई चाहिँ त्यस्ता जोखिमहरू विरुद्ध बिमा गर्न सकिँदैन। बिमा गर्न नसकिने भएको हुनाले यसलाई यस्ता जोखिमहरूलाई हटाउन सकिँदैन। त्यसकारणले हामीले यसलाई अनिश्चितता भनेको अथवा अर्थशास्त्री प्रोफेसर एफएस नाइटले यसलाई चाहिँ अनिश्चितता भनेको हो र यस्तो अनिश्चितता वहन गरे बापत उद्यमीले चाहिँ नाफा प्राप्त गर्दछ भनेर उनीहरूले व्याख्या गरेको पाइन्छ। अब हामीले नाफाको अनिश्चितता वहनको सिद्धान्तको चाहिँ व्याख्या विश्लेषण गरिसकेपछि यसको चाहिँ आलोचनाहरूको बारेमा चाहिँ हामी व्याख्या गर्न गइरहेका छौँ।
नाफाको अनिश्चितता वहन सिद्धान्तका मुख्य आलोचनाहरू चाहिँ हामीले बुँदागत रूपमा चाहिँ यहाँ हामीले प्रस्तुत गरेका छौँ र जसमा पहिलो नम्बरमा चाहिँ अनिश्चितता वहन गर्दैमा नाफा प्राप्त हुँदैन है। यो सिद्धान्त अनुसार नाफा अनिश्चितता वहन गरे बापत उद्यमीले प्राप्त गर्ने पुरस्कार हो भन्न चाहिँ भनेको छ। तर आलोचकहरूका अनुसार कतिपय अवस्थामा अनिश्चितता वहन गरे पनि उद्यमीले कति पनि नाफा प्राप्त गर्दैन हैन। कहिलेकाहीँ यस सिद्धान्तमा के भन्यो त भन्दा कुनै पनि उद्यमीले वा व्यवसायीले अनिश्चितता वहन हैन गरे बापत चाहिँ नाफा प्राप्त गर्छ। तर आलोचकहरूको भनाइ के रह्यो त भन्दा अनिश्चितता वहन गर्दैमा नाफा प्राप्त हुँदैन। कतिपय उद्यमीहरूले चाहिँ अनिश्चितता त वहन गरेको हुन्छ, तर त्यो अनिश्चितता वहन गर्दा गर्दै पनि नाफा चाहिँ प्राप्त गरेको हुँदैन। त्यसकारणले यसको चाहिँ यो भन्नु पनि गलत हो भनेर चाहिँ आलोचकहरूले चाहिँ भनेका छन्। दोस्रो नम्बरमा यो अपूर्ण सिद्धान्त हो है, अर्थात् यो इन्कम्प्लिट थ्योरी हो भनेर भन्छ। नाफा अनिश्चितता वहन गरे बापत मात्र पाउने पुरस्कार होइन। आलोचकहरूका अनुसार नाफा उत्पन्न हुनका अनिश्चितता वहनका अतिरिक्त अन्य कारणहरू पनि त हुन सक्छन् हैन। यस्ता अन्य कारणहरूमा जस्तो नवप्रवर्तन हैन, समन्वय, सम्झौता आदिलाई लिन सकिन्छ। तर यी कुराहरू हैन, यी कुराहरूलाई चाहिँ नाफाको अनिश्चितता सिद्धान्तमा हैन यसलाई समावेश गर्न नसकेको कारणले गर्दाखेरि यो सिद्धान्त चाहिँ अपूर्ण सिद्धान्त चाहिँ मानिन्छ हैन। यसमा चाहिँ के हो त भन्दा हैन इन्भेन्टरी हैन, आविष्कारलाई र समन्वय हैन, कोअर्डिनेसन र सम्झौता कन्ट्र्याक्टहरू जस्ता कुरा फ्याक्टरहरूलाई चाहिँ ले पनि त प्रभाव पारेको हुन्छ। यी कुराहरूलाई सिद्धान्तमा चाहिँ समावेश गर्न नसक्नु यो सिद्धान्तको चाहिँ कमजोरी हो। त्यसकारणले यो सिद्धान्तलाई अपूर्ण सिद्धान्त अथवा पूर्ण पर्फेक्ट थ्योरी नभएर इन्कम्प्लिट थ्योरी चाहिँ मानिन्छ। अनिश्चितता उत्पादनको छुट्टै साधन होइन है, छुट्टै साधन होइन भनेर चाहिँ भनेका छन् हैन। प्रोफेसर नाइटका अनुसार अनिश्चितता उत्पादनका अन्य साधनहरू जस्तो भूमि, पुँजी र श्रम जस्तै एउटा छुट्टै साधन हो भनेर चाहिँ भनेका छन्। तर आलोचकहरूको भनाइ के हो त भन्दा अनिश्चितता एउटा मनोवैज्ञानिक अवधारणा हो र यो वास्तविक लागतको एउटा अंश पनि हो हैन। यो जुन वस्तु उत्पादन गर्दाखेरि लाग्ने जुन वास्तविक लागतको रूपमा चाहिँ एउटा लागतको अंश हो। त्यसकारण त्यसैले उत्पादनका साधनको पूर्ति सामान्यतया तिनीहरूको मौद्रिक लागतमा चाहिँ भर पर्दछ, वास्तविक लागतमा चाहिँ होइन। त्यसैले अनिश्चितता उत्पादनको एउटा छुट्टै साधन हुन सक्दैन भनेर चाहिँ आलोचक अर्थशास्त्रीहरूले चाहिँ भनेको चाहिँ पाइन्छ। त्यसैगरी संयुक्त पुँजी कम्पनीको हकमा लागू नहुने, ल हेर्नुहोस् है, संयुक्त पुँजी कम्पनीको हकमा लागू नहुने भनेर चाहिँ आलोचकहरूले चाहिँ भने। त यो भन्नुको अर्थ के हो त भन्दा संयुक्त पुँजी कम्पनीका मालिकहरू नाफाका चाहिँ के हुन्छन्, हिस्सेदार हुन्छन् हैन, तर उनीहरूले नाफा प्राप्त गर्दैनन्। सरी, संयुक्त पुँजी कम्पनीको हकमा संयुक्त पुँजी कम्पनीका मालिकहरू नाफाका चाहिँ के हुन् त भन्दा हिस्सेदार हुन् र उनीहरूले नाफा प्राप्त गर्छन्, तर उनीहरूले चाहिँ उद्यमीले सम्पादन गर्ने कुनै पनि काम चाहिँ गर्दैनन् हैन। उनीहरू चाहिँ मालिक चाहिँ हुन्, तर उत्पादन कार्यमा चाहिँ उनले प्रत्यक्ष रूपमा चाहिँ उनीहरूको सहभागिता हुँदैन वा योगदान चाहिँ हुँदैन। तर र अर्कोतिर निर्णय प्रक्रियामा पनि उनीहरूको सहभागी हुँदैन, तर उनीहरूले चाहिँ के गर्छन् त भन्दा नाफा चाहिँ प्राप्त गर्ने गर्छन्। तर तलब लिने म्यानेजर, प्रबन्धक हैन जस्ता अन्य कर्मचारीहरूले चाहिँ एउटा उद्यमीले गर्ने सम्पूर्ण कार्यहरू गर्दछन्, तर उनीहरूले चाहिँ नाफाको हिस्सेदार हुँदैनन्। त्यस कारणले गर्दाखेरि यहाँ नाफाको अनिश्चितता सिद्धान्त वहन सिद्धान्तमा चाहिँ के हो त भन्दा नाफाको वितरण सम्बन्धी चाहिँ कुराहरू चाहिँ यहाँ त्रुटिपूर्ण रहेको छ।
हैन। यस्ता कम्पनीहरूमा चाहिँ जो वास्तविक मालिकहरू हुन्छन्, जुन पुँजी लगानी गर्छन् तर वास्तविकमा उत्पादन कार्यमा सहभागी हुँदैनन्, उनीहरूको चाहिँ निर्णय प्रक्रिया पनि सहभागी हुँदैनन्, तर उनी नाफाहरू चाहिँ उनीहरू बीचमा चाहिँ सेयर हुन्छ अथवा उनीहरू बीचमा चाहिँ बाँडिन्छ, हैन। तर त्यसमा काम गर्ने कर्मचारीहरू, त्यसका व्यवस्थापकहरू, सञ्चालकहरू, हैन, जुन प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ सहभागी भएर काम गर्छन् तर उनीहरूले ज्यालाको रूपमा चाहिँ तलब लिन्छन्, तर नाफा जो हो त्यो चाहिँ उनीहरू बीचमा चाहिँ बाँडफाँड हुँदैन, हैन, अथवा नाफाको हकदार हुँदैनन्। त्यसकारणले यो सन्दर्भमा चाहिँ नाफाको अनिश्चितता सिद्धान्तले चाहिँ यी कुराहरू चाहिँ समेट्न नसकेको कारणले गर्दाखेरि यो चाहिँ आलोचना हुन पुगेको छ। त्यसै गरी एकाधिकारी नाफाको हकमा लागू नहुने, हैन, यो चाहिँ एकाधिकारी नाफाको हकमा लागू नहुने भन्नुको अर्थ के हो त भन्दा यो सिद्धान्तले एकाधिकारी नाफाको उजागर गर्दैन। एकाधिकार प्राप्त व्यवसायमा अनिश्चितता चाहिँ कम हुन्छ तर चाहिँ नाफा चाहिँ बढी हुन जान्छ। किन त भन्दा अर्को प्रतिस्पर्धी चाहिँ त्यहाँ हुँदैन। प्रतिस्पर्धी नभइसकेपछि उसको चाहिँ अनिश्चितता पनि कम हुन्छ, जसले गर्दाखेरि बढी नाफा हुन्छ, हैन। अब यो कुरालाई चाहिँ यहाँ के भनेको छ त भन्दा जति बढी अनिश्चितता भयो त्यति नै नाफा चाहिँ बढी हुन्छ, हैन। तर एकाधिकारी फर्मको सन्दर्भमा चाहिँ उल्टो चाहिँ त्यसको विपरीत चाहिँ नियम लागू हुन्छ, हैन। किन त भन्दा जोखिम चाहिँ कम हुन्छ अथवा अनिश्चितता चाहिँ कम हुन्छ, हैन। अनिश्चितता कम हुनु तर फाइदा चाहिँ बढी हुनु, त्यो उल्टो देखियो यहाँ कुरो। त्यसकारणले एकाधिकारी बजार अन्तर्गत अथवा फर्म अन्तर्गत अथवा उद्योगको सन्दर्भमा चाहिँ यो सिद्धान्तले चाहिँ काम गर्दैन भनेर आलोचक अर्थशास्त्रीहरूले यस नाफाको अनिश्चितता वहनको सिद्धान्तलाई चाहिँ आलोचना गरेका छन्।